समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यहाँहरूले श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। त धर्मानुरागी सज्जन श्रोतावृन्द, श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी एकादश स्कन्धको 14औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यहाँहरूले अघिल्लो अङ्कमा जब भगवान श्रीकृष्णले प्रभास क्षेत्रमा आफ्ना यादवहरूसहित गएर द्वारकामा यदुवंशीमा जब श्राप ब्राह्मणहरूको श्रापद्वारा अनेक उत्पातहरू देखिन लागे, त्यसैको शान्तिका लागि प्रभास क्षेत्रमा गए यादवहरूसहित अनेकौं दान धर्म पुण्य गर्ने तयारीमा रहनुभएको बेला उद्धवजीसँग भेट भयो। भगवान श्रीकृष्णका परम मित्र र परम शिष्य उद्धवजीले बाटो रोक्नुभयो। हे परम प्रभु, जगतका नारायण प्रभु, म पनि हजुरसँगै वैकुण्ठ जान चाहन्छु। यही सन्दर्भमा भगवान श्रीकृष्ण उद्धवजीलाई सम्झाउँदै हुनुहुन्छ। अनेकौं यदु राजालाई दत्तात्रेय ऋषिले दिनुभएका 24 गुरुका सम्पूर्ण उपदेश समेत भगवान श्रीकृष्णले उद्धवजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अनेकौं ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, चारै आश्रम र चारै वर्णका वेद वेदान्त र धर्मशास्त्र इतिहास पुराणका सार संक्षेपहरू भगवान श्रीकृष्णद्वारा आफ्ना मित्र र शिष्य उद्धवजीलाई प्रस्तुत गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, अब यहाँहरूले 14औं अध्यायमा पनि भगवान श्रीकृष्णले उद्धवजीलाई दिनुभएका अनेक किसिमका मिठा रसिला अत्यन्तै सारदायी धर्मशास्त्र इतिहास पुराण वेद वेदान्तका सारपूर्ण तर्कहरू श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, भगवान श्री कृष्ण भन्नुहुन्छ, हे उद्धवजी, समयको प्रभाव र प्राणीहरूको दुर्बुद्धिले गर्दा वेद र शास्त्रादिको अर्थ अनेक अनर्थ गर्नाले अघि मैले ब्राह्मणलाई जुन वेदादिका अर्थहरू बताएको थिएँ ती सबै नष्ट भएर गए। उद्धव, राम्रोसँग ध्यान दिएर सुन। तसर्थ सबैको कल्याणको मार्ग देखाउने ऋषिहरूले अनेक किसिमका सिद्धान्त र शास्त्रहरू कहेका छन्। तर ती जति विधि विधानहरू बताइएको भए तापनि अन्त्यमा सबैभन्दा कलियुगमा सहज र सजिलो भक्ति मार्ग नै रहन्छ उद्धव। त्यस्तो सुन्दर सजिलो अत्यन्तै सारदायी भक्ति मार्गभन्दा अर्को ठुलो मोक्षको उपाय कुनै छैन। स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ उद्धवजीलाई, हे उद्धव, मलाई मेरा भक्त त्यति प्यारा छन् जति दाजु बलराम अनि ब्रह्माजी, शिवजी, भगवान नरनारायणका महाविष्णु धामका नरनारायण भन्दा पनि मलाई तिमी जस्ता अत्यन्तै प्यारा भक्तहरू ज्यादै नै निकट लाग्दछ। त्यसैले उद्धव, यो चिन्ता नगर, तिमीले मेरो बाटो पनि नछेक, मसँगै वैकुण्ठ जान्छु भन्ने हठ पनि त्यागिदेऊ। जति मलाई मेरा भक्त प्रिय छन् त्यति त ब्रह्मा विष्णु महेश दाजु बलराम लक्ष्मीजी पनि छैनन्। त्यसैले यो गुप्त धर्म र वृत्तान्त नियमहरू म तिमीलाई बताउँदैछु ध्रुव। उद्धव, अत्यन्त राम्रोसँग सुन। जसरी ध्रुवले नारायण जगतलाई नै प्राप्त गरेका थिए उद्धव, त्यसैले वैकुण्ठ गएर भन्दा यहीँ रहेर भक्ति मार्गमा लागे मोक्ष गति प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय। मुक्तिका अनेक किसिमका बाटाहरू रहेका छन् उद्धव। अब विषयतिर मन लगेर अनेक सुख दुःखको चिन्तन गर्दा विषयमै अल्मलिन्छ र मुक्तिको बाटो रोकिन्छ। त्यसैले हे उद्धव, दुर्जनको सङ्ग त्यागेर एकान्तमा बसेर मेरो शङ्ख चक्र गदा पद्म पीताम्बरधारी चतुर्बाहु स्वरूपको ध्यान गर्नाले अत्यन्त भक्ति मार्ग गहिरो भएर प्रकट हुन्छ र अन्त्यमा मोक्ष गतिमा प्राप्त हुन सकिन्छ। त्यसैले उद्धव, यो भन्दा सजिलो अर्को मोक्ष मार्ग र भक्ति मार्गहरू कुनै छैन। ध्यान दिएर तिमीले जति कुरा विचार गर हे उद्धव। अब भगवान नारायण भन्नुहुन्छ, जगतका नारायण परमप्रभु भन्नुहुन्छ, हे उद्धव, मेरो ध्यान सिद्धि भएपछि मलाई लिबक्स्योस् भनेर चिन्तन गर्नाले मात्र पनि मुक्ति मिल्दछ। दायाँ बायाँ त्यसभन्दा अगाडि आएका अनेक किसिमका सिद्धिहरू हुन्छन्, ती सिद्धिहरूलाई सुखभोगमा उपयोग नगरिकन सिद्धिकै निमित्त र मोक्ष मार्गकै निमित्त आएका सिद्धिहरूलाई पनि उपयोगमा ल्याउनु पर्दछ। यसरी वरिपरि आफ्ना वरिपरि आएका सिद्धिहरूलाई पनि सिद्धि मार्गमै उपयोगमा ल्याउन सक्यो भने अवश्य पनि मुक्ति प्राप्त हुन्छ उद्धव। त उद्धव भन्छन्, हे भगवान, हजुर साक्षात् परब्रह्म साक्षात् जगतका स्वरूप बक्सन्छ। हजुरको यो आदि अन्त्य छैन, तथापि जगतको सृष्टि स्थिति र प्रलय हजुरबाटै सम्भव छ भन्ने मैले बुझेको छु। हे जगतका नारायण प्रभु कृष्ण, त्यसैले हे प्रभु, हजुरको मुख्य मुख्य रूपहरू कुन कुन हुन् आज्ञा होस्। भगवान भन्नुहुन्छ, हे उद्धव, तिमीले अत्यन्तै ठिक कुरा सोध्यौ। कुरुक्षेत्रमा अर्जुनले पनि यही प्रश्न गरेका थिए मलाई। त्यसैले उद्धव ध्यान दिएर सुन, अत्यन्तै मार्मिक र ज्यादै नै सान्दर्भिक प्रश्न तिमीले सोध्यौ। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हे उद्धव, अत्यन्तै उपयुक्त र ज्यादै नै सान्दर्भिक प्रश्न सोध्यौ तिमीले। दुर्जयमा मम मन्त्रमा मम हुँ, मन्त्रमा म ओमकार हुँ, अक्षरहरूमा आकार हुँ, देवर्षिमा म नारद हुँ, पुरोहितहरूमा म बृहस्पति हुँ, मनुष्यमा राजा हुँ, भक्तहरूमा तिमी हुँ, तिमी जस्तो मेरो प्रिय भक्तहरू कोही छैन उद्धव। त्यसैले यस्तैहरू पनि जान्नु, यस्ता मुख्य मुख्य जान्नुपर्ने, यस्ता ब्रह्माण्डमा म मात्र छु भन्ने कल्पना जगतका परमप्रभु नारायणको रहेको हुन्छ उद्धव। त्यसै कारण संसारका हरेक चिज वस्तुहरूलाई सामान्य सुख भोगका निमित्त सम्झने गर्नुपर्दछ। अब उद्धव सुन मेरा भक्तिका लक्षणहरू। अब ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी चार आश्रमको वर्णन त मैले तिमीलाई बताइसकेँ उद्धव। अब भक्तिका लक्षणहरू सुन। वर्णाश्रम धर्म यस्तो हो। के हो त वर्णाश्रम धर्म?
भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्ण भए। अनि ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थ, वानप्रस्थ र सन्यासी चार आश्रमहरू रहेका छन् उद्धव। सबैभन्दा पहिले त ब्रह्मचर्यमा भए पनि, गृहस्थमा भए पनि, वानप्रस्थमा भए पनि, सन्यासमा भए पनि यी मुख्य गर्नुपर्ने, पालन गर्नुपर्ने जुन विधानहरू त छँदैछन् उद्धव। सबैभन्दा पहिले हिंसा नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, काम क्रोधलाई त्याग्नु, लोभादिमा आसक्त नहुनु, सम्पूर्ण जीवात्मामा प्रेम दया रहित गर्नु इत्यादि सम्पूर्ण ब्रह्मादि चार वर्णले नै गर्ने सबैका लागि नियम हुन्। व्रतबन्ध भएपछि वर्ण अनुसार ब्राह्मणले गुरुगृहमा ब्रह्मचर्यमा रहेर गुरुको सेवा गर्दै गर्दै वेदको अध्ययन गर्नुपर्दछ उद्धवजी। अब वेद अध्ययन गरिसकेपछि गुरु दक्षिणा दिएर बिदा भएर अनि घरमा वा जङ्गलमा जहाँ इच्छा हुन्छ त्यहाँ जान सकिन्छ। गृहस्थमा प्रवेश गर्ने भए घरमा जानु पर्यो। अब योगी जन बनेर जङ्गलमा जीवन बिताउने भए योग साधनाको बाटो लिएर जङ्गलतर्फ जानु पर्यो। ओम नमो भगवते वासुदेवाय। अब गृहस्थमा गएर घरमा बस्ने भए सबै कुरामा आफू बराबरीका गृहस्थी कन्या, उपयुक्त कन्या खोजेर विवाह गर्नु, दान लिनु, दान दिनु, पढ्नु पढाउनु पनि यक्ष पूजादि देवताहरूको पूजा गर्नु गराउनु ब्राह्मणको अत्यन्तै उत्तम विधि बताइएको छ। यस्ता प्रकारले सम्पूर्ण प्राणीमा र आफ्ना माता पितामा समेत आफ्नो शरीरमा पनि भगवानकै रूप सम्झी श्री कृष्ण अर्पणमस्तु गरेर आफ्नो गृहस्थबाट मोक्ष अथवा मुक्त हुनुपर्दछ। सन्तानलाई शिक्षा दीक्षा दिलाएर आत्म र आत्मनिर्भर बनाएर योग्य बनाएर उनीहरूको उन्नति र प्रगतिलाई हेर्न सक्ने अवस्थामा प्राप्त हुनुपर्दछ। उद्धव, गृहस्थीको धर्म नै यही हो। त्यसैले गृहस्थमा रहेर यस्ता किसिमका कर्महरू परिपूर्ण गर्नाले अवश्य पनि मोक्ष प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत